विगतमा कंग्रेस एमालेको सत्ता गठबन्धन 2081 असारदेखि 2082 भदौसम्म करिब एक वर्षभन्दा बढी समय टिक्यो। आगामी आम निर्वाचन 2084 सम्म उक्त गठबन्धनलाई निरन्तरता दिने दुवै दलका शीर्ष नेताहरूले बारम्बार बताउँदै आएका थिए। तर गत भदौमा अप्रत्याशित रूपमा भएको जेनजी आन्दोलनले अचानक सत्ता पलट भयो। जेनजी आन्दोलनसँगै 2084 को चुनाव 2082 फागुनमै तय भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेस एमाले गठबन्धन सरकार 2084 को निर्वाचन समय जाने बताउँदै आएका थिए। उक्त कुरा प्रमुख सत्ता साझेदार कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि स्वीकार्दै आएका थिए।
नेकपा एमाले र नेपाली कङ्ग्रेसको अगुवाईमा बनेको संयुक्त सरकार, जसमा लोसपा पनि सरकारमा छ, जसमा जनमत पनि सरकारमा छ, अरू पनि सरकारमा छन्, यस्तो सरकार यो संयुक्त सरकार हो सबै पार्टीको, जसको नेतृत्व एमाले र नेपाली कङ्ग्रेसले गरेको छ। र यो समीकरणले देश विकासको अठोट दिएको छ। र मैले प्रधानमन्त्रीको हैसियतमा अरू एक वर्ष काम गर्नेछु र यो
चुनावी सरकारको विरोध र चुनावप्रति संशय व्यक्त गर्दै गर्दा पनि कंग्रेस एमाले दुवै दल चुनावमा जान तयार भइसकेका छन्। दुवै दलले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची सोमबार निर्वाचन आयोगमा बुझाइसकेका छन्। आगामी फागुनको प्रतिनिधि सभा निर्वाचनमा समेत यी दुई दलले पुनः गठबन्धन गरेर जाने बारे चर्चा चलेको छ। विशेष गरी प्रचण्डको नेतृत्वमा साना कम्युनिस्ट घटकहरू गोला बन्द भएको र नयाँ शक्ति रासोपा, बालेन र कुलमान लगायतको एकता समेत तय भएपछि पुराना दुई ठूला दललाई एक्लै चुनाव लड्न हचकचाएको छ। यस पृष्ठभूमिमा आगामी फागुनको निर्वाचनमा कंग्रेस र एमाले बीच देशभर नभए पनि आवश्यक क्षेत्रहरूमा चुनावी गठबन्धन हुने सम्भावना नकार्न सकिन्न। जेनजी आन्दोलनले विशेष गरी कंग्रेस एमालेप्रति ठूलो वितृष्णा पैदा गरेको र नयाँ तथा स्वतन्त्र शक्तिहरूको उदयका कारण एकल रूपमा चुनावमा होमिन जाँदा पराजित हुने डर दुवै दलका शीर्ष नेताहरूमा देखिएको छ। त्यही भएर पनि एमाले अध्यक्ष ओली र कंग्रेस सभापति देउवा बीचका पछिल्ला भेटघाटहरू यही साझा शत्रु, परिवर्तनकारी युवा शक्ति र वैकल्पिक दल विरुद्ध मोर्चाबन्दी गर्ने रणनीतिका रूपमा बुझ्न सकिन्छ। जेनजी आन्दोलनका कारण कंग्रेस एमालेको सत्ता गठबन्धन भत्किए पनि विगतमा भएको सात बुँदे सहमतिको जग पूर्णत भत्किसकेको छैन। संविधान संशोधन र राजनैतिक स्थिरताका लागि ठूला दल मिल्नुपर्छ भन्ने भाष्यलाई उनीहरूले फेरि चुनावी नारा बनाउन सक्नेछन्। हालैका छलफलहरूमा नेताहरूले अधुरो काम पूरा गर्न र मुलुकलाई अस्थिरताबाट जोगाउन चुनावी तालमेल आवश्यक रहेको तर्क गर्न थालेका छन्। यद्यपि नेपाली कंग्रेसको हकमा एक्लै चुनाव लड्ने महासमिति बैठकको औपचारिक निर्णय सबैभन्दा ठूलो बाधा पनि हो। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, अर्जुन नरसिंह केसी लगायतका नेताहरू विगतका चुनावी गठबन्धनका कडा विरोधी हुन्। यदि देउवाले एमालेसँग गठबन्धन गरेमा कंग्रेसभित्र ठूलो विद्रोह हुन सक्नेछ। नेता केसीले आइतबार पनि आफू सुध्रिन सके कंग्रेसले कसैको बैशाखी टेक्न जरुरी नरहेको बताएका छन्। सुध्रिएर जनतामा जान सके तल्लो स्तरसम्म संगठन भएको कंग्रेसलाई गठबन्धन जरुरी नरहेको तर नसुध्रिने हो भने चारैतिर चुनौती रहने उनले टिप्पणी गरे।
म त के भन्छु भने यसै गरेर सबै छरिनु सट्टा मिलुन्, एक एक एउटा गतिलो पार्टी बनाउन् अनि हामी मित्रवत प्रतिस्पर्धा गरौँ। फेरि यो राजनीतिक दललाई एउटा दलले अर्को दललाई, नयाँले पुरानोलाई, पुरानोले नयाँलाई दुश्मनीको दृष्टिकोणले हेर्नुभन्दा पनि हामी लोकतन्त्रवादीहरू यो वैचारिक प्रतिस्पर्धा हो, यो मित्रवत प्रतिस्पर्धा हो। हामी सबैको सहअस्तित्वले देश चलाउनुपर्छ। लोकतन्त्र भनेकै त्यही हो।
तथ्याङ्कलाई हेर्ने हो भने कंग्रेस र एमाले मिल्दा करिब 60 देखि 70% सिट सुरक्षित हुने देखिन्छ। तर यसले साना दल र स्वतन्त्र उम्मेद्वारहरूलाई सिन्डिकेट विरुद्ध लड्ने अझ बलियो मुद्दा दिनेछ। 2079 को निर्वाचनमा जस्तै मत ट्रान्सफर, एक दलको भोट अर्को दललाई जाने प्रक्रिया यसपटक झनै जटिल हुने देखिएको छ। किनकि युवा मतदाताहरू दलगत निर्देशन मान्ने, रहेको छैनन्। ओली र देउबा दुवैले आफूहरू निर्वाचनमा जान तयार रहेको बताउँदै तर निर्वाचनको सुरक्षा र निष्पक्षतामाथि संशय व्यक्त गरिरहेका छन्। यसले के संकेत गर्छ भने यदि चुनावी नतिजा आफ्नो पक्षमा नआउने देखियो भने यी दलहरूले निर्वाचन सार्ने वा अन्तरिम सरकारमाथि दबाव बढाउने खेल पनि खेल्न सक्छन्।
सबै पार्टीहरू चुनावमा जान तयार छन्, काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसको लागि वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पर्यो, सुरक्षाको व्यवस्था हुनु पर्यो। त्यो।
अन्तत कंग्रेस र एमाले बीचको चुनावी गठबन्धन हुने सम्भावना रणनीतिक बाध्यताका कारण बलियो छ, तर प्राविधिक र साङ्गठनिक रूपमा यो निकै चुनौतीपूर्ण रहेको छ। यदि उनीहरूले सिट बाँडफाँड गरेर अघि बढे भने त्यो राजनैतिक स्थिरताका लागि भन्दा पनि परम्परागत शक्तिको रक्षाका लागि गरिएको प्रयासका रूपमा पनि जनताले बुझ्नेछन्।